अर्को कमल थापा र केशरबहादुर विष्ट राप्रपाको राजेन्द्र लिङ्देनको पार्टीमा जाँदैछन्। यति हो आन्दोलनको उपलब्धि। एउटा 84को चुनावको सङ्गठन विस्तार, यसको चाहिँ खालि राजेन्द्र लिङ्देनले आफ्नो सङ्गठन विस्तार र सङ्गठन पार्टीभन्दा बाहिर भएका मान्छेलाई पार्टीमा छिराउने, त्यति हो यो आन्दोलनको उपलब्धि। यहाँ ए फलान दिन यता, फलान दिन यता, फलान दिन खालि देखाउने मात्रै आन्दोलन भयो नि, परिणाम दिन्छ र निषेधाज्ञा नतोडिकन चाहिँ तपाईँको परिवर्तन हुन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब राजसंस्थावादीहरूले राजा चाहिन्छ भनेर काठमाडौँमा प्रदर्शन गरे, सरकारले जम्मा 3 ठाउँ बाहेक उपत्यकामा सबैतिर निषेधाज्ञा जारी गर्यो। होइन, जेठ 19 हाम्रा दिवंगत राजाको सम्झनामा यसो मैनबत्ती बाल्छौँ भने त्यसमा पनि नारायणहिटीमा गर्न खोजे, त्यहाँ निषेधाज्ञा। अनि कमलादीतिर त्यो कार्यक्रम गर्न गएका, त्यहाँ त वाइसिएल भर्सेस राजावादी ढुङ्गा मुढा हानाहान। वाइसिएल त के भन्न थालो, कोठा कोठामा घर घरमा गएर थुतेर भए पनि अब हामी कुट्छौँ, यी खालका प्रतिक्रियामा पुग्यो। के परिस्थिति सिर्जना हुँदैछ?
अब यो कस्तो भयो भने यिनीहरूले लोकतन्त्र भन्थे नि, त्यो कुरो त झुट्टा रहेछ नि। आफ्नो विरोधीलाई आफ्नो विचार, आफ्नो कार्यक्रम सञ्चालनै गर्न नदिने यी कस्ता खालका तानाशाह आए। अब यो कुरो त नेपाली जनताले बुझ्नु पर्यो। संविधान भने त देखाउने दाँत मात्रै रहेछ। संविधानको धारा 270 को उपधारा 2 मा जुनसुकै विचारधाराका मान्छेले पनि राजनीतिक गतिविधिमा संलग्न हुन पाउँछ। यो विचारधाराले मात्रै राजनीति गर्न पाउने, कार्यक्रम गर्न पाउने भनी कुनै कानुन पनि ल्याइँदैन, कुनै निर्णय पनि गरिँदैन। अनि त्यो त्यस्तो काम भएको छ भने स्वतः बदर हुन्छ। 270 को उपधारा 2। अब 274मा तिनवटा कुरा, सार्वभौम सत्ता, बालक मधेसधिकार र तपाईँको जनतामा रहेको सार्वभौम सत्ता बाहेक अरू जम्मै भौगोलिक अखण्डता बाहेक जम्मै संशोधन हुन सक्छ। अब पुलिसले नगर्ने, सायद प्रहरी र सेनाले हामी यो काम गर्दैनौँ भने अब चाहिँ वाइसिएल लाएर थालो। वाइसिएल भनेको यो देशद्रोही चाहिँ तपाईँको सङ्गठन हो, यो मिलिटेन्ट सङ्गठन हो। सरकारले पहिले यो वाइसिएललाई प्रतिबन्ध लाउनुपर्छ। अहिले प्रहरीका ठाउँमा यी वाइसिएल अब मान्छेले चाहे भने यिनीहरूको धुलो पिठो गर्छन्। अब हिजो पनि त्यहाँ चाहिँ दोहोरो भिडन्त भयो होला। अब यहाँ भिडन्त, आन्दोलनमा भिडन्त भयो भने परिवर्तन चाहिँ सङ्घारमा हुन्छ। यिनीहरू डराएर कति बढी डराए त हेर्नुहोस् त, डर नडराएका भए त्यो काम किन गर्ने त?
डराएकै हुन्
दुई ठाउँ बाहेक अरू ठाउँमा काहीँ कार्यक्रमै गर्न नदिने, 5जना मान्छेभन्दा बढी हिँड्न पनि नपाइने।
होइन, अलि अगाडि।
अनि यो हिटलरको ग्यास च्याम्बर बनाएनन्। जनताले बुझ्नु पर्यो नि त यी कम्युनिस्ट र काङ्ग्रेस। अब यसमा काङ्ग्रेसको धारणा के? हिजो पञ्चायतवालाले अथवा 47 सालले देशैभरि निषेधाज्ञा गरिदिए भए कहाँ गरेर तिमीहरूले जुलुस लाएर यो लोकतन्त्र ल्याउँथ्यौ? संविधानले दिएको हक शान्तिपूर्ण रूपमा विचार र अभिव्यक्ति, नारा, जुलुस, भेटघाट, आन्दोलन गर्न पाइन्छ, संविधानले नै दिएको छ।
अब यो निषेधाज्ञा चाहिँ बिस्तारै बिस्तारै अब सिफलतिर कोटेश्वरतिर पनि त्यहाँ यदि राजावादीहरूको आन्दोलन चर्क्यो भने अनि डाँडा कटाउने कुरा भयो नि त।
हो त
चार भन्ज्याङभन्दा उता गर कार्यक्रम गर।
जनताले बुझ्नु पर्यो नि त। यो लोकतन्त्र राजाले बोल्न दिएन, हामी बोल्न दिन्थ्यौँ, अनि खोइ त बोल्न दिएको? जम्मै ठाउँमा निषेधाज्ञा। अनि अघि मैले भने नि हिटलरको ग्यास च्याम्बर, जम्मैलाई ल्याएर त्यो ग्यास च्याम्बरमा हालिदिएर मार्ने भनेपछि संविधान उल्लङ्घन गर्दैछन् यिनीहरू। आफैले भएन त तमाम नागरिकलाई भयो, राजावादीलाई मात्रै भएन।
राजावादीलाई ग्यास च्याम्बरमा हाले जस्तै हो,
तपाईँ पनि गएर चाहिँ आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता गर्न नपाउने भएपछि किन राजावादीको मात्रै कुरो गर्नुहुन्छ? भोलि मधेसवादी आउला, भोलि स्वतन्त्र पार्टी आउला, अरू नयाँ पार्टी आउला, भोलि प्रचण्डै आउला, उसले त फेरि उनीहरूलाई चाहिँ मिल्छ होला।
कसैले पनि पाएन।
12 बुँदेलाई चाहिँ 12 बुँदेमा सही गर्ने जतिले चाहिँ नारा जुलुस जम्मै गर्न पाउने, अरूले गर्न नपाउने, ढुङ्गा पनि हान्न पाउने। अनि राजा वीरेन्द्रको चाहिँ सम्मान गर्नलाई चाहिँ जेठ 19 गतेको घटनामा फुल पनि दिन नपाउने कस्तो व्यवस्था आयो त?
प्रचण्डलाई र केपी शर्मा ओलीलाई प्रशस्ति मात्रै गाउन पाउने
होइन, अनि त्यो त निर्देशन प्रष्टै छ त। केही दिन अगाडि एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले चक्रपथभित्र छिर्न नदिनु, कब्जा राख्नु भनिसकेका हो। प्रचण्डको त्यस पछाडिको अभिव्यक्ति आयो, एउटा युवाले प्रश्न सोध्न खोज्दाखेरि भेटेछ रामदुलाई, इँटको जवाब पत्थरले दिनु भनेर निर्देशनै थियो त।
लखेट। अब बुझ्नुभयो नि त नेपाली जनताले। अब लखेट्नु बोल्नु पर्ने भनेन, नेतालाई प्रश्न गर्न नपाइने। अनि केपी शर्मा ओलीको जुन रिङ रोडभित्र छिर्न नदिने नेता, उनीहरूका कार्यकर्ताले आफैले मानेर 3-4 हजार 2000 2500 मान्छे आए, त्यो त फ्लप भइसक्यो। अब सायद केपी शर्मा ओलीले अब मेरा कार्यकर्ता फ्लप भए, अब तिम्रा वाइसिएल निकालिदेऊ भनेर यो वाइसिएल केपी शर्मा ओली र प्रचण्डको निर्देशनमा निकालेको यो। फेरि हिजोबाट यो वाइसिएलको कुरो आइरहेछ, योभन्दा अगाडि वाइसिएल थिएनन्। यसको अर्थ सरकार र पुलिसले, सेना र पुलिसले आदेश कार्यान्वयन गर्न छोडे, यस्तो गैर कानुनी काम हामी गर्दैनौँ भने। अब चाहिँ के हो भने केपी शर्मा ओलीले प्रचण्डलाई अब वाइसिएल चाहिँ सडकमा राजावादीलाई को विरुद्धमा चलाउनु पर्यो भनेपछि यो व्यवस्थाको अनुहार त देखियो नि त। त्यही कारणले होला अमेरिकाले अहिले कम्युनिस्ट देशका चाहिँ नागरिक जतिलाई भिसा नदिने भनौँ। अब तै पनि एमाले मै पनि एमाले, माओवादीलाई भोट भन्थे नि जनता, अब थाहा पायो अमेरिका पनि जान पाउँदैन। अब नेपाललाई सबभन्दा ठुलो चाहिँ तपाईँको क्षति हुँदैछ, कोही पनि नेपाली पढ्न पनि जान पाएन। अनि चाहिँ यी कम्युनिस्टलाई भोट हालेको फाइदा पाउँदै हुनुहुन्छ नि। अनि एमाले र माओवादीको जुलुसमा लागेको भोट दिएको त परिणाम आयो नि। अनि एकजना के चाहिँ पौडेल छ नि बागलुङको, त्यसको त छोरी पनि अमेरिका आएर चाहिँ। अब कम्युनिस्टका छोराछोरी जति जम्मै अमेरिकाले लगाइदिनुपर्छ।
देवेन्द्र पौडेल।
देवेन्द्र पौडेल
अनि यहाँ अब भिजिट भिसा प्रकरणका ती सहसचिवको श्रीमतीको सहित भिसै रद्द भयो।
रद्द भयो त अब अमेरिकाले कडासँग आउँदैछ। यी कम्युनिस्ट भने त मान्छे नै होइन नि त, आतङ्ककारी हुन्। अनि आतङ्क
गृह मन्त्रालय नै कालो सूचीमा पर्ने सम्भावना देखियो भने
परिसक्छ त। अब यो कारबाही राम्रोसँग गरेन भने अमेरिकाले यो यही कारबाही अन्तर्गत भएको यो काम। हिजो भुटानी शरणार्थी पनि अमेरिकन एम्बेसीको सक्रियतामा भयो। ए तिमी नक्कली मान्छे लाएर अमेरिका लाने। अहिले यो भिजिट भिसाको कुरो पनि अमेरिकन राजदूतावासको, यहाँ नक्कली मान्छे गयो भने त संसारको सेक्युरिटीमा असर पर्यो, अमेरिकाको पनि सुरक्षामा असर पर्यो। त्यसैले अमेरिकाले यी चाहिँ तपाईँको ती भट्टराईजीको पनि लोग्ने स्वास्नीकै रद्द गरिदियो। त्यसपछि आएर अनि अब कम्युनिस्ट देशका नागरिकलाई चाहिँ भिसा नदिने। अब हाल न कम्युनिस्टलाई भोट, नेपालमा त ठुलो कम्युनिस्ट छ, 17,000को हत्यारा, अनि सुतिया ठाउँमा टाउको काट्ने, अनि गिरिबन्द
कम्युनिस्ट सदस्यता लिनेलाई भनेपछि अब अमेरिका जाँदा त्यहाँ सो घोषणा भनेको छ, अमेरिका जाँदाखेरि म कम्युनिस्ट सदस्य होइन भनेपछि यहाँ कम्युनिस्ट दलहरूले अब उता जाँदाखेरि म होइन भने
होइन भन्नु पर्यो, होइन कम्युनिस्ट चाहिँ प्रधानमन्त्री भएका देशबाट लिन्न भन्दैन सक्छ उसले। आखिर जो प्रधानमन्त्री हो नागरिक त उसैको। अहिले केपी शर्मा ओली महान कम्युनिस्ट, सुतिया ठाउँमा टाउको काट्ने कम्युनिस्ट, अनि टाउको काट्नेलाई अमेरिकाले भिसा दिन्छ त। त्यसैले अब बल्ल 18 दिन नेपालीका सुरु भए, काङ्ग्रेस र कम्युनिस्टलाई जुलुस लाएर भोट हाले बापत नेपाली जनताले पाए नि। अब ठुलो ठुलो भाग खान पाएका थिए नि, अब अमेरिका जान पनि अब प्रतिबन्ध गरिदियो। अब भन्नुहोस् त कस्तो हालत भयो। अब यसलाई राम्रो यो भिजिट भिसावाला कारवाही गरेन भने गृह मन्त्रालय नै ब्ल्याकलिस्टमा पर्छ।
गृहमन्त्रीले जवाब दिने, सदन खोल्ने र
अमेरिकाले त भनौँ, हिजो बेलुका केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर बसे,
ट्याक्क कुर्सी सँगै सँगै उही
जङ्गैसँगै मिलाएर बसे। अनि त्यहाँ हिसाब भयो यति आउँछ दिनको, प्रचण्डले नपाएको झगडा न हो यो, ल तिम्रो भाग यति भनेर 3 भाग लगायो होला 20-20 का दरले, 15-16 15-16 दिनको 15-16 लाख 15-16 लाख प्रचण्डले भाग पाएपछि खोलिदिइहाल्यो नि त।
ए त्यसपछि मिलो।
जो मिलिगयो नि त हिजै बेलुका मिलिसक्यो, लेनदेनको झगडा न हो यिनीहरूको। ए तिमीले यत्रो गरेर मैले गणतन्त्र ल्याएँ, नेपाली नागरिकलाई विदेश बेच्दाखेरि चाहिँ त्यसको आउने पैसा चाहिँ मेरो पार्टीले दिँदैन। अनि हिजो पहिला मिलेर 50 जति आउँछ पैसा, अनि काङ्ग्रेस एमाले र माओवादीको भाग मिलाए। आज आएर 2 बजे नै संसद चाहिँ तपाईँको गृहमन्त्रीलाई बोल्न खुला हुँदैछ। अब अमेरिकनले पनि बुझ्नु पर्यो, तिम्रो देशमा बम पड्काउन गए यिनीहरू आतङ्ककारी गए र लागु औषधि गर्ने कम्युनिस्टले त जे कर्म पनि गर्छ। जुन देशमा कम्युनिस्ट आयो त्यो देशको भविष्य सिद्धियो। हेर्नुहोस् त, कुनै एउटा राजा, स्वर्गीय राजा वीरेन्द्रको चाहिँ तपाईँको वार्षिक चाहिँ श्रद्धाञ्जली दिन पनि नपाउने, वाइसिएलले लखेट्ने।
ढुङ्गा प्रहार भरे राजावादीले हान्यो भनेर अब कोठा कोठाबाट थुतेर हान्ने रे त वाइसिएलले।
हेरौँ न त, थुत न त, हेरौँ न त, अपराधी कति, सेना छैन, प्रहरी छैन। अब
सेना प्रहरी त अब देखिहाल्यो नि, ऊ कमल थापालाई घिसार्दै लग्दै गरे के
त्यो वाइसिएलवाला होला त्यो पनि, ऊ पनि त घिसारिनु पर्यो नि त, उसले पनि त बुझ्नु पर्यो नि। त्यति त हुन्छ आन्दोलनमा, सलाम गर्दै त होला पुलिसले, मेरो पूर्व गृहमन्त्री हो सलोट हाने भन्दै त भन्दैन होला। सजिलै यतै तपाईँको यही खाइराखेको सत्ता त छोड्दैन। त्यसैले उसले पनि बुझ्नुपर्छ, यिनीहरू राम्रैसँग दमनमा आए, तर सङ्गठित शक्ति बेगर अब जनताले केही हुँदैन।
केही गर्न सक्दैन।
त्यसैले भोलि जनताले सोच्नु पर्यो, अब यो अफ सिजनको कुरामा नगरौँ।
आन्दोलन अब स्थगित गर्नु पर्यो राजावादी।
अब गरे यो अफ सिजनमा के हुन्छ, मान्छेले खेत रोप्न कि आन्दोलनमा जान्छ, भात खान त दिँदैनन् होला कसैले पनि, धान त रोप्नु पर्यो।
भात खान त दिए कि दिएनन् थाहा भएन, तर राजावादीले भाडाका मान्छे ल्याएर जाँड खुवाए, उफारे, पैसा तिरेर मान्छे ल्याए।
अनि त्यो वाइसिएल चाहिँ कुन, त्यो चाहिँ कुन भाडा मान्छे होइन त्यो। अनि एमालेका यी जम्मै चाहिँ सुकुम्बासीमा बस्ने ती चाहिँ के का मान्छे, सरकारी जग्गा बस्न दिएका ती झन् भाडाका मान्छे। अनि अस्ति सायद भाडा नदिएको कारणले होला भिरगडी मण्डपमा आएनन्। गणतन्त्र जसले खाएको छ त्यही आऊ न, जसले यसको फाइदा भएको छ हामी किन जाने भनेर एमालेको मान्छे आएन। अब अहिले एमाले केपी शर्मा ओलीले वाइसिएल गरे, अब त्यस बापत हिजो भिजिट भिसा कुरो मिल्यो, त्यही भिजिट भिसा पैसा वाइसिएललाई दिइहाल्छन् नि त, 17,000 मार्ने मान्छे न हुन्। त्यसैले देश इतिहासको सबभन्दा कठिन घडीमा आयो, जनताले विवेक पुर्याउनुहोस् है,
जनताले कसरी विवेक पुर्याउने?
यी अपराधीका पछाडि नलाग्ने सिद्धिभरि। जनताले विवेक पुर्याउने भनेको 17,000को हत्याराका पछाडि नलाग्ने, सुत्या ठाउँमा टाउको काट्नेको पछाडि नलाग्ने, हाइज्याकरको पछाडि नलाग्ने, देउता जस्ता राजालाई हटाएर राक्षस जस्ता नेतालाई ल्यायो नि, पायो नि खेल। सिङ्गापुर भइगयो, स्विजरल्यान्ड भइगयो, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखेका छन्, पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला छन्, एक पैसा आयो। त्यसै जनता राजा भनेर हिँड्या होइन नि। त्यसैले जनताले बुझ्नुहोस्, अब यस्तै ताल हो भने यिनै कम्युनिस्टको पछाडि लाग्ने हो भने भारत पनि जान दिँदैन यिनीहरूलाई। अर्को रमाइलो आएको छ फेरि, भारतमा कति, झारखण्डमा कति 20-30 जना माओवादी मारेछ भारतले। अनि चाहिँ प्रचण्डको पार्टीले यो अग्नि सापकोटाले खण्डन गरेर तपाईँको यो मार्नु हुँदैन मान्छे। अब बल्ल थाहा भयो नि हिजो सोनिया गान्धीले माओवादी पाल्दाको फाइदा। अब भारतले टेरोरिस्टलाई आक्रमण गरेर मार्दाखेरि हाम्रो माओवादी पार्टीले के भन्छ भने मान्छे मार्न पाइँदैन, हाम्रा कम्युनिस्ट हुन्। अब सोनिया गान्धीको फाइदा आयो नि त।
भनेको त्यसरी विरोध जनाइयो अथवा त्यहाँ जसरी उनीहरूले विज्ञप्ति जारी गरे त्यो जरुरी थिएन।
त्यो जरुरी कसरी थियो त भन्नुहोस् त? आतङ्कवाद गराउन पाइन्छ? हिजो पनि यहाँ आतङ्कवाद भारतको सोनिया गान्धीले ल्याएर सत्तामा राखिदियो त। ल त भारतमा आतङ्कवाद निकाल्नु त, नक्सलबाडी आन्दोलनदेखि लम्बै भनेपछि यिनीहरूको लिङ्केज त रहेछ। भारतका माओवादी र नेपालका माओवादी त एउटै हुन्। अब त्यही भारतका माओवादी नेपालमा आएर लुक्छ। हिजो नेपालका माओवादी भारतमा पालो, अब भारतका माओवादी प्रचण्डले पाल्छ। वक्तव्य दिइहाल्यो एकदम, यसरी मान्छे मार्न पाइँदैन, हाम्रो एकदम ध्यान आकर्षण भएको छ अग्नि सापकोटाले। देख्नुभयो नि त, भारतले पनि थाहा पायो होला नि। त्यसैले अपराध जहाँ पनि अपराध हो।
अनि माओ अथवा यो माओवाद बोकेर हिँडेका व्यक्ति तलमाथि हुँदाखेरि चाहिँ यस्तो हुने, यहाँ देशभित्रै रोजगारी नपाएर अनेकनबाट गएका आफ्नै ठाउँमा छन्। इभन अब राष्ट्र निर्माता पृथ्वीनारायण शाह, उहाँको अपमान गर्ने, उहाँको शालिग तोड्ने त्यो हदमा त प्रधानमन्त्री पनि लागेको देखियो।
लागेको त गजब छ भए। उनी त यो देश सिद्ध्याउन आएका हुन् नेपालका कम्युनिस्ट। पृथ्वीनारायण शाहले देश एकीकरण गरिदिएको सबभन्दा उनीहरूलाई सबभन्दा ठुलो चिन्ता भएको छ। 63 सालको आन्दोलनमा सिंहदरबार अगाडि बसेको पृथ्वीनारायण शाहको शालिग तोडेको होइन, त्यसले म्यासेज के जान्छ?
हो।
पृथ्वीनारायण शाहले 22 24बाट यो नेपाल भन्ने बनाएको उनीहरूलाई चित्त बुझेन। त्यसको अर्थ के? यिनीहरू यो देश विखण्डन गर्न चाहन्छन्। हेर्नुहोस् त, पृथ्वीनारायण शाहको पृथ्वी पद चाहिँ त्यो के माओ पद चाहिने कि लेलिन पद चाहिने कि? लेलिन र माओले यो देश एकीकरण गरिदिएको।
पृथ्वीनारायण शाहले एकीकरण नगरिदिया भए कुन देशमा भ्रष्टाचार गर्थ्यौ, कुन देशको प्रधानमन्त्री हुन्थ्यौ, कुन देशको गिरिबन्धु खान्थ्यौ? हेर्नुहोस् त, राष्ट्र निर्माता जसले राष्ट्र बनाइदिएर अहिले भ्रष्टाचार गर्न र लुट्न दिएको छ, त्यसैलाई खुनी हमला। तिम्रो सुत्या ठाउँमा चाहिँ के चाहिँ जनवादी हत्या, जनवादी हमला कि समाजवादी हमला? 17,000 चाहिँ किन मान्छे मारे? हेर्नुहोस् त। अनि भारतले मान्छे मार्न नपाउने फेरि वक्तव्य जारी गर्ने यहाँबाट। अब बुझ्नु पर्यो भारतले पनि, उसलाई सापलाई बिख खुवाए के अरे दुध खुवाएपछि त्यसले उत्पादन त बिखै गर्छ है। हिजो दुध खुवाएर यहाँ ल्याइ पुर्यायो,
हो। अब यहाँ एउटा चाहिँ भारतमा एउटा कोही आतङ्कवादी सङ्गठन चलाएको थियो, त्यसले आतङ्कवादी हरकतहरू गर्थ्यो, त्यहाँको सरकारले मारिदियो, यति विषय हो।
मारो, यति
अब यहाँ चाहिँ विचार अभिव्यक्तिको आधारमा, आन्दोलनमा चाहिँ नि रिपोर्टिङ गर्न गएको आधारमा व्यक्ति मारिए, तर माओवादी पार्टीले त्यसरी विज्ञप्ति जारी गरेर यसरी व्यक्ति त मार्नु हुँदैन है सरकार भनेर त देखिएन नि फेरि।
हो। किन यिनीहरू त मान्छे मार्न आएका हुन् त। 17,000 मारेर सत्तामा आए, अब मान्छे मऱ्यो भने त्यसको ठाउँमा भारतीयलाई नागरिकता दिन्छ नि त यिनीहरू। भारतमा मार्दा चाहिँ यिनीहरूको घुँडामा आँसु आए, नेपाली पनि त मरेको छ नि तिनकुनेमा। त्यो नेपालीको विषयमा यो माओवादी पार्टीको किन वक्तव्य आउँदैन? त्यसको अर्थ यी हत्यारा हुन्, उनीहरूले नै मारेको हो, प्रचण्ड र केपी शर्मा ओलीले मारेको हो। त्यसैले यो कुरो आम नेपाली जनताले बुझ्नुपर्छ। हामीले कस्तालाई भोट हालौँ, विशेष गरी गोर्खाका जनताले बुझुन्। सापलाई दुध खुवाएपछि उत्पादन हुने पोइजनै हो, बिखै हो। अहिले त बिखै उत्पादन गर्दैछ भारतले। सोनिया गान्धीले पनि बुझिएन होला, भारतका रले पनि बुझ्यो होला,
त्यो चाहिँ अब उताको परिस्थिति। यताको परिस्थितिमा चाहिँ राजा चाहिन्छ आन्दोलन गर्न पाउनु संवैधानिक नैसर्गिक हक हो, विचार राख्न पाउँछ।
भएको पाउँछ।
त्यो परिस्थिति हो भने सरकारको नेतृत्वकर्ता दल उनै लागेर कहिले कब्जा गर्ने, कहिले खुँडा र तरबार लिएर चाहिँ आउने, वाइसिएलले ढुङ्गा हान्ने, प्रचण्डले इँटको जवाब पत्थर देऊ हानिहाल कुटिहाल बल्ल भेटेछ भनेर त्यसलाई गदगद रूपमा प्रस्तुत गर्ने, यो किन?
अब यो चाहिँ नेपाली काङ्ग्रेसले जानोस्।
ऊ त चुइँक्क बोल्दैन नि।
होइन, नेपाली काङ्ग्रेसको सपोर्टमा अहिलेको सरकार छ, नेपाली काङ्ग्रेसको सपोर्टमा माओवादी छ। नेपाली काङ्ग्रेस पनि माओवादी नै भयो, आतङ्कवादी नै भयो। के कहाँ गए यसका प्रजातन्त्र, कहाँ गए यसका विचार र अभिव्यक्तिको स्वतन्त्रता? नेपाली काङ्ग्रेसको प्रश्न उठ्यो नि। अब नेपाली जनताले नेपाली काङ्ग्रेस भनेको बिपीवाला नेपाली काङ्ग्रेस भएन, अब यो त प्रचण्डवाला नेपाली काङ्ग्रेस भयो। अब सबभन्दा ठुलो सङ्कटमा चाहिँ नेपाली काङ्ग्रेस परेको म देख्छु। उसले चाँडोभन्दा चाँडो यस्ता गतिविधिलाई तुरन्त नियन्त्रण गर्नुपर्छ। केही मान्छेको त्यहाँ उहाँ ए यस्तो अवस्थामा त हामी सत्तामा समर्थन दिन सक्दैनौँ, केन्द्रीय समितिको मिटिङ बोलाउनु पर्यो भनेर भनिसके। यो राम्रोसँग उठान नेपाली काङ्ग्रेसले भन्ने नेपाली काङ्ग्रेस फुट्नुपर्छ। अब त्यहाँ काग पनि छन्, बकुल्ला पनि छन्।
काङ्ग्रेस
काग एकातिर हुनुपर्छ, बकुल्ला अर्कातिर हुनुपर्छ।
होइन, काङ्ग्रेसको त 50 थरी छ नि त्यहाँ। अब कोही यो हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको विषयमा जनमत सङ्ग्रह भनिरहेछन् शेखर कोइराला लगायत, पृथ्वीनारायण शाहको अपमान गर्ने, यस्तो प्रधानमन्त्रीलाई काँध थाप्ने भनेर कोही के नेताहरू त्यहाँ कराइरहेको देखिन्छ। कोही राजावादीसँग अब इभन कोही के भन्ने सभापति नै राजावादीसँग मेरो छलफल चाहिँ भइराखेकै छ, यो खालको तर्क गर्छन्। कोही यी राजावादीलाई ठिक पार्न सातैवटा प्रदेशमा सभा गरौँ त भनेर हिँडेका छन्। कस्तो खालको यो चाहिँ गाई जात्रा।
यो यो यही भद्रगोले पार्टी हो नि त। यो विचार नभएको, जता जता हावा जान्छ त्यतै त्यतै जहाज जाने। अब अलिकति जनता आएर राजा कुरो गर्न थाले भने फेरि राजासित गएर सम्झौता गरिदिन्छ। र योभन्दा अगाडि जुन तपाईँको सङ्घीयतावाला भनेर अमेरिका ट्रम्पले नेपालमा यो फ्रड भयो, ठग गरे भने नि, अहिले त्यसैको सिलसिलामा अब कम्युनिस्ट कन्ट्रीबाट आएको नागरिकता भएका मान्छेलाई भिसा नदिने भनेपछि अब थाहा पायो नि काङ्ग्रेसले पनि। त्यसैले अप्ठ्यारो ठाउँमा देश पऱ्यो, देश जोगाउनुपर्छ जनतैले। जनता विवेक पुर्याउनुहोस् है, अपराधीका पछाडि नलाग्नुहोस्। झिँगाका पछाडि लाग्यो भने चाहिँ तपाईँको चाहिँ रछानमा पुगिन्छ, मौरीका पछाडि लाग्यो भने चाहिँ कहाँ पुगिन्छ? फुलमा पुगिन्छ। अब नेपाली जनता झिँगाका पछाडि लाग्ने कि मौरीका पछाडि लाग्ने? झिँगाका पछाडि लाग्ने काङ्ग्रेसमा जानुहोस्, एमालेमा जानुहोस्, माओवादीमा जानुहोस्, त्यहाँ कहाँ पुग्नुहुन्छ? रसानमा, सिक्किमै बनाइदिन्छन् यिनीहरूले।
हजुर।
होइन देश जोगाउनु पऱ्यो भने आउनुहोस् राजाका पछाडि।
तर अब यहाँ कहाँ त्यस्तो छ त?
त्यो चाहिँ मौरी भए के गरे त राजाले?
त्यहाँ त होइन, म त्यता आउँछु, त्यहाँ त त्यो छैन नि त।
बिगारे के?
तपाईँले कसको पछाडि लाग्ने भन्ने कुरा गर्दाखेरि अहिले सामाजिक सञ्जालमा ट्रेन्ड छ झोले।
हो
केपी शर्मा ओलीले हाल्नुभयो म झोले, त्यस पछाडि सबै गुटुटुटुटुट्ट नेताहरूले मै पनि झोले भन्न थाले।
हो हो।
के हो यो?
झोले भनेको के हो भने नि, अर्काको विचार बोकेर हिँड्नेलाई झोले भन्छन्,
अर्काको विचार बोकेर हिँडेका झोले हुन् यी।
हिँड्नेलाई झोले भन्छ। आफ्नो विवेक हुँदैन, त्यसले दिमागले काम गर्दैन। एउटा झोलेको प्रसङ्ग आउँछ। एउटा कोही मान्छे अपरेसन गर्न, दिमागको टाउको गिदीको अपरेसन गर्न गएछ, अनि अपरेसन गरिसकेपछि डाक्टरले चाहिँ त्यो गिदी छोटाएरै टाउकामा सिदिएछ। अनि एकछिन पर गएपछि गल्ती पो भएछ इत्यादिका, यो डाक्टरलाई त्यो बिरामीलाई बोलाएर ले भने चाहिँ बोलाएर आयो। अनि किन बोलाउनु हो डाक्टर साहब भनेको त तेरो त दिमाग छुटेछ, अब सुत, अब यहाँ फेरि यो दिमाग गिदी राखिदिन्छु भनेको उसले के भनेछ भने मलाई गिदी चाहिँदैन, म कम्युनिस्ट पार्टीको सदस्य हुँ, उहाँबाट जे आदेश आउँछ त्यही कार्यान्वयन गर्ने सिद्धियो कम्युनिस्टमा। विवेक प्रयोग हुँदैन
ठ्याक्कै त्यस्तै हुन्छ। ए विवेक प्रयोग हुन्छ बिहीन।
कम्युनिस्टमा। अब केपीको झोले को हो त भन्दाखेरि यो प्रणब मुखर्जीको झोले, सोनिया गान्धीको झोले, झोला त उसैको, प्रणब मुखर्जी र सोनिया गान्धीका, सीताराम येचुरीको झोले हो, अनि अर्को चाहिँ पश्चिम बङ्गालको ज्योति बसुका झोले हो नि। अनि उसले जे भन्छ त्यही झोले गर्ने काम होइन, यिनीहरूको विवेक हुँदैन। हेर्नुहोस् त कहिले के बोलेको छ, कहिले के बोलेको छ। कुनै कुनै के हो भने सामान्य समाजको मान्छे, मानसिक सन्तुलन भएको मान्छेले यसरी कुरो बोल्छ। कहिले साके ऊ चाहिँ सुनितालाई साक्य भनेको छ, कहिले आफ्नै श्रीमतीलाई डङ्गोल भनेको छ, सामाजिक सञ्जालमा छ्याप छ्याप आएको छ।
ती त सामाजिक सञ्जालले त कता कता लान्छन्, त्यतापट्टि मलाई जानु छैन।
भनेपछि
तर एउटा विषय चाहिँ नि यो झोले भन्ने ट्रेन्डसँग चाहिँ नि जुन हिसाबले यो अगाडि आएर नेताहरूले सर्लक्क त्यहाँ भारततिर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नि मेबी चौकीदार भनेको कुराहरूलाई ल्याएर जोडेर केपी शर्मा ओलीले त्यसको हतार हतार सिको गरेका भन्ने खालको कुराहरू।
त्यो चाहिँ उल्टो लाग्यो। अहिले सबभन्दा बढी पञ्चायतमा मण्डले जसरी बदनाम थियो, अहिले झोले बदनाम छ। कसैलाई के गर्नु, यो झोले रहेछ कुट भन्छ, हिजो मण्डलेलाई कुट्नु पर्यो भन्थे। अहिले आन्दोलनदेखि जम्मै समाजमा चाहिँ फटा छ, विवेक प्रयोग गर्दो रहन्छ, अर्काको कुरो बोकेर हिँड्दो रहेछ भने त्यसलाई यो झोले रहेछ भन्छन्। हिजो पञ्चायतको मण्डले र अहिले यो गणतन्त्रको झोले ठ्याक्कै एउटै शब्द हो, यो दुइटै बदनामका पात्र हो नि। अब त्यही बदनामको पात्र प्रचण्ड केपी शर्मा ओलीजी मै झोले,
अनि यी कसका झोले हुन् त यी?
यो भने नि तपाईँले, सोनिया गान्धीका झोले, प्रणब मुखर्जीका झोले, अनि ती मासले नि टाढाका कुरा हुन्, बाह्र मुदेका झोले, अनि सीताराम येचुरीका झोले, अनि ज्योति बसुका झोले, उनीहरूले नै बोकाइदिया झोला हो नि त यो त।
अनि मार्क्स लेनिनका आदर्श छ त?
यिनीहरूको नेता त यिनै हुन्। पुनर्स्थापित संसदमा त सीताराम येचुरीलाई ल्याएर प्रमुख वक्ता बनेर भाषण गराएका थिए यिनीहरूले। गराएको त यिनीहरूकै बाह्र मुदेका झोले हुन्। यी झोले भने चाहिँ बाह्र मुदेका र भ्रष्टाचारका झोले, यी अपराधका झोले, भ्रष्ट व्यापारीका झोले हुन्। त्यही व्यापारीको झोला बोक्ने, भ्रष्टाचार गर्ने। अब जनताले झोले लगट्नुपर्छ। त्यो झोले चाहे माओवादीको होस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको झोले होस्, यो देशको समस्यै झोले हो। यो आफ्नो विवेक हुँदैन झोलेको। अर्का झोला बोक्छ, जे बोकिदिएको छ त्यही लिएर हिँड्छ।
मलाई एमाले र जनताको झोले बन्नुमा गर्व छ भन्न थालेका छन्।
एमाले त छ नि सुत्या ठाउँमा ठाउँ काटेको छ, 450 बिघा जग्गा खाएको छ गिरिबन्धु, देशलाई यो अवस्था पारेको छ। भिजिट भिसामा उसैको संलग्नता छ। हिजो पैसा बाँडचुँड गरे होलान्, आज अब खुलो उनीहरूको बोल्ने कुरो सिद्धियो। प्रचण्डले हिजो एक बेलुका हुने बित्तिकै हिसाब मिलिहाल्यो। अब कुनै चाहिँ भिजिट भिसा समस्या आउँदैन, अख्तियारले पनि कारवाही गर्दैन, त्यो पनि सिद्धिसक्यो, हिजोबाट मिलिसक्यो। अब नेपाली जनता ठगिन्छन्, कि ठगिनु पऱ्यो कि चाहिँ त्यो मुक्त हुनु पऱ्यो, जुलुसमा आन्दोलनमा आउनु पऱ्यो, अर्को त विकल्पै छैन।
अनि जुलुसमा आन्दोलन पनि त अब यो उयो प्रतिपक्षीले बजेट चाहिँ ल्याउन दिउँ फेरि हाम्रो नै खानपान रोकेला भने जस्तै अब एक दिन आज विश्राम गरौँ, अब अनिश्चितकालीन कहिले बन्द भने हुन्छ, कहिले बन्द हाम्रो हुँदैन छोडिदिउँ भने हुन्छ, कसैले फिर्ता लिए भन्छ, कसैले के हो यो चाहिँ?
अब त्यो चाहिँ तिनै जानुन्, त्यो गर्नेको जानुन्।
मेरो बुझाइमा चाहिँ यिनीहरूबाट पार लाउँदैनन्, बाट पार हुनु परिवर्तन असम्भावी छ, गर्नुपर्छ।
आन्दोलन यिनीहरूबाट हुँदैन।
तर जम्मै चाहिँ मुखमा जम्मै खराब मान्छे मात्रै आए। अब कमल थापाले राजा ल्याइदिनु पर्ने, यो वास्तवमा यो आन्दोलनको नाम राजावादी नभनेर राष्ट्रवादी आन्दोलन भन्नुपर्थ्यो।
तिनै कमल थापा 2022 मा बोलेको एउटा अभिव्यक्ति आएको छ, लेखेर राख्नुहोस्, नेपालमा अब राज संस्था फर्कने सम्भावना सकियो भने।
छैन। अब त्यही छ नेता बनाएको, नवराज सुवेदी बनाएको छ, अनि चाहिँ तपाईँको केपी शर्मा ओलीको धर्मपुत्रलाई नेता बनाएको छ। के गर्नुहुन्छ त्यो? जसले बनाएको त्यही उनले जान्ने कुरा हो। मैले त सुरुदेखि नै पार लाग्दैन, लाग्दैन।
त्यसो भए यी राजावादीबाट आन्दोलन पार लाग्दैन भने यिनीहरू यो सडकतिर किन गइरहेछन् अहिले?
नयाँ नेता खोज्नुपर्छ, नयाँ नेता ल्याउनुपर्छ। अब फ्रेस नेता, नयाँ, कहीँ बदनाम नभएको, पञ्चायतका मण्डलले नभएका। हिजो 58-59 सालमा पनि मण्डलले डुबाए राजालाई, अब अहिले आएर पनि यी थोत्रा मण्डले नाम कमाएका मण्डले आएर के हुन्छ? जनतालाई छन् बढी धोका भयो। आउन आँटेको जनताले देशभरिबाट आएका छ, फेरि ती जनतालाई त सलाम गर्नुपर्छ। तर नेतृत्व चाहिँ के हो भने मान्छेको दिन नखाउँ दिनभरिको शिकार, खाउँ कान्छा बाबुको अनुहार। हेर्नुहोस् है, बिलबन्धमा परे मान्छे, तर गरिदिए सबभन्दा बढी खुसी मै हुन्छु। फेरि फलानाले विरोध गरेर मैले राजा ल्याउन सकिनँ भन्ला नि तिनीहरू,
त्यस्तो नि भन्छन्।
त्यो पनि भन्छन्,
अनि त्यसरी त काङ्ग्रेस एमाले माओवादीले त विरोध गरेछन्, हानेरै बुवा कुट्छौँ भनेर आइरहेको।
गरेको गर्छन्। सिद्धियो। मैले त राम्रो विरोध गरेँ, मैले यस्ताबाट पार लाग्दैन, राम्रा मान्छे लिएर जाऊ न, तिमीहरू पछाडि बस। अहिले पनि कमल थापालाई लिएर हिँडेर पार लाग्छ, जनताले पत्याउँछ, नवराज सुवेदीलाई पत्याउँछ? छैन। यो देशमा 3 करोड जनता छैनन्,
त्यहाँ जगमान गुरुङ लागेको थिए त, उनी त डाँडा कटिसके त।
घट्या छैन। खैर आफ्नो ठाउँ भूमिका होला, केही होला, त्यो आफ्नो ठाउँ छ। तर गाडी बिक्छ सो हेरेर, गाडी तान्छ इन्जनले, सो नै खराब भएपछि गाडी बिकेन।
हजुर,
अब बेचे राम्रो भाउमा, राजा ल्याइहाले भन्दै त सबभन्दा बढी खुसी मै हुन्छु। तर अब हेरौँ न, अब उनीहरूले कसरी गर्दा रहेछन्। गरिदिए भने चाहिँ उनीहरूलाई धन्यवाद दिनुपर्छ।
होइन, यहाँ बाहिर के भन्न थाल्यो भने अहिलेको यस्तो खालको आन्दोलनले राज संस्था पुनर्स्थापना पनि हुँदैन, बरु दुई चारवटा भोट बढ्छ कि भनेर यी राजावादी लागेका भने।
सही हो यो कुरो चाहिँ, सही 16मा 18 आना सही हो। एउटा 84को चुनावको सङ्गठन विस्तार, अर्को कमल थापा र केशरबहादुर विष्ट राप्रपाको राजेन्द्र लिङ्देनको पार्टीमा जाँदैछन्। यति हो आन्दोलनको उपलब्धि। अब पैसा कसैका खर्च भए त्यो पैसावाला जानुहोस्। यसको चाहिँ खालि राजेन्द्र लिङ्देनले आफ्नो सङ्गठन विस्तार र सङ्गठन पार्टीभन्दा बाहिर भएका मान्छेलाई पार्टीमा छिराउने, त्यति हो यो आन्दोलनको उपलब्धि। यहाँ ए फलान दिन यता, फलान दिन यता, फलान दिन खालि देखाउने मात्रै आन्दोलन भयो नि, परिणाम दिन्छ र निषेधाज्ञा नतोडिकन चाहिँ तपाईँको परिवर्तन हुन्छ, यस्तो पनि आन्दोलन हुन्छ। उफारेको छ जनतालाई, बेकार जनतालाई दुःख दिएको छ देशभरिबाट, खाएका छन् कि छैनन् तिनलाई चाहिँ सलाम गर्नुपर्छ।
अब त्यही त, अब
तर नेतृत्वको नियत खराब छ। नेतृत्व राजा ल्याउने होइन, आफ्नो सङ्गठन बनाउने।
त्यो नेतृत्व त राजाले उत्पादन गरिदिएको नेतृत्व भन्छ नि।
त्यो त अब राजैले बुझ्ने, मैले बनाएको होइन। यो नेतृत्वमा मेरो समर्थन पनि छैन। 60-61 सालमा पनि राजाले प्रत्यक्ष शासन लिएर तुलसी गिरी, केशरबहादुर विष्ट र कमल थापा हुँदा मैले विरोधै गरेको हो। जे मैले भने त्यही भयो। अब उहाँले किन छान्नुभयो त्यो त उहाँको, जसको जैसे कर्म करे वैसे फल पाए भगवान् भन्छ नि। कर्म राम्रो भयो राम्रो परिणाम आउँछ, कर्म नराम्रो भयो राम्रो परिणाम आउँदैन, त्यो त उहाँले नै भोग्ने हो नि त।
हो,
भोलि त म त राजा हुने होइन, उहाँ नै राजा हो नि।
तर अब
गलत डाक्टर कहाँमा गएर औषधि गरेपछि त्यो बिरामी बाँच्दैन, निको हुँदैन। बिरामीले राम्रो डाक्टर छानेन भने त्यो बिरामी मर्छ। यो कुरो चाहिँ जसले छानेको हो उहाँले जान्ने। मैले हेर्दा चाहिँ यी मान्छे गलत मान्छे हुन्। यी मान्छेबाट सधैँ कमल थापै चाहिने पञ्चायतदेखि कति कमल थापाको कुरा सुन्ने, कुन जो व्यवस्थामा पनि गजबको मान्छे रहेछ आलु जस्तो। राजा कहाँ पनि ठिक, प्रचण्ड कहाँ पनि ठिक, शेरबहादुर कहाँ पनि ठिक, केपी कहाँ पनि ठिक। यता राजा पक्का, उता गएर हेटौँडामा सूर्य चिन्ह लिएर चुनाव लड्ने, के हो यो के हो यो चाहिँ मैले नबुझाएन।
अनि ती चाहिँ फेरि खाँटी राजावादी
नेपालमा खाँटी राजावादी गजब छ, राजा ल्याइदिइहाल्ने, यही हो समस्या।
जो लागेका छन् पहिल्यैदेखि विचार अभिव्यक्ति दिएर हुन्छ कि कसरी हुन्छ, ती चाहिँ बरु पाखा पर्छन्, भेटघाट नै पाउँदैनन् रे।
जहाँसुकै बेडा पाउनु त भेटघाट जरुरी पनि छैन। अब जब यो असफल हुन्छन् अनि त्यसपछि अनि हाम्रो काम आउँछ।
त्यसो भए यो दरबारले सोच्ने दृष्टिकोण र त्यहाँ जो आसेपासे हुन्छन् उनीहरूले जे पाइरहेका छन् त्यो चाहिँ अलिक फरक पर्दो रहेछ र आम सर्वसाधारणले हेर्ने दृष्टिकोण पनि फरक पर्दो रहेछ।
खोइ त अब त्यही भएर त परिणाम आउँदैछ नि त। त्यत्रा 2 लाख सेना र 2 लाख सेना र प्रहरी हुनेले सत्ता छोड्नु पर्यो, एउटा टुटे बन्दुकवालाले सत्ता लगिदियो।
अनि अब समय आयो भनेको,
चेसकै खेल गर्नुहुन्छ भने दुइटैलाई बराबर गोटी दिएको हुन्छ, जान्नेले जित्छ, नजान्नेले हार्छ, त्यो त स्वाभाविकै हो। अब हेर्दा त 58 सालमा पनि उहाँ पराजित हुनुभयो, अहिलेको पनि यिनै छन् मान्छे। त्यसैले यो के हो थाहा छैन, मैले पनि नबुझेको कुरो हो यो।
तर अब यसले चाहिँ देशलाई प्रष्ट रूपमा दुई कितामा त विभाजन गर्यो।
त्यो चाहिँ राम्रो हो। फेरि त्यो कित्ता विवाद कित्ता काट चाहिँ हुनैपर्छ। देशद्रोही कित्ता, भ्रष्टाचारी कित्ता, आतङ्ककारी कित्ता, अपराधी कित्ता एउटा 12 बुँदेवाला, देश जोगाउने कित्ता। यही अहिलेको आन्दोलन भन्दै नि म, यो त राष्ट्रवादी देश जोगाउ आन्दोलन भन्नुपर्छ। राजा आउने बित्तिकै जम्मै समस्या समाधान भइहाल्छ होइन नि। राजा राष्ट्रवादी भएको कारणले राजा ल्याउने ठिक छ, तर यो राष्ट्रवादी र भ्रष्टाचार विरोधी आन्दोलन भन्नुपर्छ। राजावादी मात्रै हो। त्यसो भने नि काङ्ग्रेसका मान्छे पनि आउँथे, स्वतन्त्र मान्छे पनि आउँथे। खैर राजाको पनि अहिले पपुलारिटी बढिरहेको छ, तर यो बिचका लेयर छ नि यो यी जो मान्छे चाहिँ तपाईँको यो 87वाला यिनीहरूबाट चाहिँ पार लाग्दैन। गरिदिए भने सबभन्दा बढी खुसी मै हुन्छु। तर अब रूपरङ हेर्दाखेरि अब यी काङ्ग्रेस र कम्युनिस्ट यी 12 बुँदे चाहिँ किन यसरी डराएका होलान्, मैले यो कुरो बुझेको छैन। फेरि नभना किन जम्मै चाहिँ तपाईँ निषेधाज्ञा गर्ने, अनि ज्या गर जाइलागा भन्ने, अनि वीरेन्द्रलाई श्रद्धाञ्जली दिन चाहिँ तपाईँको दिनमा पनि वाइसिएल खटाइदिने।
डराएकै हुने चाहिँ जाइलाग्यो भन्ने।
अब यिनीहरूको चाहिँ पखेटा लाए जस्तो बुझ्दैछु। यो छिचिमेरालाई पखेटा लाग्यो भने अनि छिचिमेरो मर्छ। यिनीहरू डराएको चाहिँ यति डर, किनभने उनीहरूको आत्माराम डर छैन, यी त जम्मै चाहिँ भ्रष्टाचारी र आतङ्ककारी छन्। त्यसैले बाँकी कुरो चाहिँ जनताले बुझ्ने।
त्यो चाहिँ अब जनताले विचार गर्न पर्ने विषय। हामी अन्तिम अन्तिममा पनि छौँ। यो प्रष्ट रूपमा दुई कित्ता राष्ट्रिय राजनीति बाँडिँदै गर्दाखेरि राजाले चाहिँ अझै पनि आफ्नो पोजिसन कुनै पनि कोणबाट क्लियर गरेका छैनन्। राजा चाहिन्छ भन्नेहरू पनि कोही हृदयेन्द्र बोक्छन्, कोही ज्ञानेन्द्र बोक्छन्, कोही गिरवाणी खोज्दै थिए उहाँ चाहिँ को ती हिजोका प्रधान सेनापतिहरू। यो परिस्थिति चाहिँ किन छ?
अब त्यो चाहिँ त्यसैको समस्या हो,
ए यो अयोग्यताको त्यहाँभित्रको समस्या,
यो अयोध्याको समस्या उहाँसित होइन। राजाले आफ्नो क्लियर त फागुन 7 मा उहाँले भनिसकेका छ। उहाँको पृथ्वी पद भन्नुभयो, म चाहिँ तपाईँको संवैधानिक राजा भए हुन्छ, अनि जनताको स्वतन्त्रताभन्दा ठुलो स्वतन्त्रता कुनै हुँदैन भनेर उहाँले चान्चुन 47 सालको संविधानको लाइन दिइसक्नुभयो।
पृथ्वीपथ
तर यी बिचमा छन् नि यी च्याखेवाला, यी च्याखेवालाको समस्या हो यो।
अनि चुनाव लडेर आए भइगयो नि त, त्यसो भए भन्न थाले।
चुनाव गजब छ संसारमा। हिजो चुनाव लडेर प्रचण्डले यो व्यवस्था ल्याएको हो, 17,000 मारेर ल्याएको होइन। चुनाव त यो संविधानभित्रको चुनाव हो, समस्या त संविधानमा छ। संविधान खारिज गर्ने चुनाव पनि संविधानभित्र चुनाव हुन्छ। त्यस्तो बेकार कुरा हो यो, यो जनतालाई बेकुफ बनाउने खेल हो।
त्यसो भए अब राजा फर्किने सूत्र चाहिँ के त? अब यस्तो आन्दोलनले हुँदैन।
आन्दोलन यिनीहरू होइन। यही आन्दोलनमा एउटा निर्विवाद मान्छेको संयोजकमा पुराना मान्छे नभएर सब नयाँ मान्छे मात्रै राखिदिएको भए यतिखेरै पार लाग्थ्यो। हिजो 58 60 60 62 सालमा जे गल्ती राजा ज्ञानेन्द्रले गर्नुभयो, यो गल्ती अहिले पनि दोहोरियो। जो मान्छेले राजा राख्न सकेनन् त्यो मान्छेले राजा ल्याइदिन्छ भनेर कसरी पत्याउने? कमल थापाले र केशरबहादुर र नवराज सुवेदीले राजा ल्याइदिने।
अब
कमल थापा त दुनियाँले थाहा पाएको होइन, लोकेन्द्र बहादुर चन्दले त मुसो भनौँ। भोलि यो परिवर्तन भएर मन्त्री पाएन भने फेरि फेरि गणतन्त्र आइहाल्छ। यस्तैको सङ्गतको कारणले राजाको यो हालत भो गर्नुहुन्छ त के? हामी राम राम भन्न नसक्छौँ, कहाँ ढाल्न त सक्दैनौँ। अब उहाँको कुरो हो, हामी राजा हुने होइन, उहाँ नै राजा। हामी त हामीहरूले पाउने राष्ट्रपति छोडेर राजा राखौँ न भन्दैछौँ। अब छनौट गर्दाखेरि थोत्रा बदनाम पात्र बोकेर आएपछि परिणाम भोग्नुपर्छ।
अब त्यो चाहिँ उहाँको कुराहरू उहाँले के गर्नुहुन्छ त्यो प्रश्न छैन। तर मैले ठ्याक्कै जान्न खोजेको चाहिँ 200-400 अथवा 2-4 हजार अथवा 20-25 हजार ल 50,000 ल भनौँ 1 लाख मान्छे, त्यति नै मान्छे दैनन्दिन यसो 2-3 घन्टा त्यसरी जम्मा भएर प्रतिगमनको आन्दोलन र यो आन्दोलनमा त के फरक भयो त?
यो त्यही भयो, खालि के हो भने उपस्थिति देखाउने कुरो मात्रै गरे यिनीहरूले, देखाउने।
उपस्थिति देखाउने। अनि जो जो जेलमा छन् हिजो दुर्गा प्रसाईदेखि जसले हाटौट गर्न सक्थे, केही शक्ति थियो होलान्, ती व्यक्ति चाहिँ बाहिर निकाल्ने, तिनलाई अगाडि ल्याउने।
अनि अब त्यसलाई चाहिँ के त्यहाँ केही मतलबै छैन। अनि आन्दोलन पार लाग्छ। यो विचारधारा मान्छे भएका मान्छे समेट्ने पार लाग्यो।
तर एउटा विषय नि,
त्यसैमा भएको चाहिँ तपाईँको चाहिँ गुरुङ, जगमान गुरुङजी समितिमा हुँदै हुँदै पनि उनी कहाँ छन्? जम्मा अहिले 4 जना मान्छे देखिन्छन्, राजेन्द्र लिङ्देन, कमल थापा र नवराज सुवेदी, यिनै 4 जना 3 जना मान्छेले राजा ल्याइदिने गजब रहेछ।
अनि
अब पत्याइदिने कस्तो हो?
यी मान्छे आफ्नो कोणबाट आयो होलान्, पत्याइदिने पनि त्यतैपट्टिको होला। तर यहाँनिर ठ्याक्कै ती कमल थापा, अब एकजना मान्य दीपक सिंह लगायतलाई चाहिँ सरकारले पक्रेर ठ्याक्कै छोडिहाल्ने, त्यो चाहिँ के हो?
त्यो त पहिलेदेखिकै यो राजनीतिक रूपमा त डराएकै हो नि।
डरायो त्यो सरकार,
नभए शान्तिपूर्ण विरोध प्रदर्शन गरेका ठाउँबाट किन पक्रेर ल्याउने? त्यहाँ हतियार त केही पनि थिएन, ढुङ्गा मुढा हालेको पनि थिएन।
पक्रिने फेरि फ्याट्टै छोडिदिने।
यो चाहिँ कमल थापालाई नेता बनाउने खेल हो। अब कसले गर्दैछ यो थाहा छैन।
ए त्यो त्यसरी डिजाइन हुँदैछ।
झल्ट्याङ झल्ट्याङ पारेपछि कमल थापा नेता हुने, उसो उहाँ कमल थापालाई प्रधानमन्त्री मन्त्री बनाउने खेल हो यो।
आन्दोलनमा महत्त्वपूर्ण योगदान त उहाँले दिएको देखियो
अब कसले गर्दैछ, केपीले गर्दैछ कि प्रचण्डले गर्दैछ कि कसले गर्दैछ त्यही जानुहोस्। यो जम्मै सुटिङ खेल हो यो।
हो। ठ्याक्कै यहीँनिर कमल थापालाई त्यसरी नेता बनाइदिएर भत्याउन पाइयो भने त कमल थापा त लेखेर राख्नुहोस् राजा आउँदैन भन्या भन्याइ गर्थे, हाम्रै लाइनका हुन्, यिनीहरूले चाहिँ बेकार आन्दोलन गरेर माहौल उता लिएर जान्छन् कि भनेर कतै राजनीतिक दलहरूबिच।
त्यही हुन सक्छ। उता चाहिँ कामरेड कमल थापा हो। राजनीतिमा जम्मै खेल हुन्छ, सुल्टो पनि हुन्छ उल्टो पनि हुन्छ। त्यही खेल अन्तर्गत भएका पनि हुन सक्छन्। यो आन्दोलनमा बनाउने नवराज सुवेदी, कमल थापा, केशरबहादुरलाई ल्याउने काम केपी शर्मा ओलीले गरे पनि हुनसक्छ नि।
अनि
दुर्गा प्रसाई र धवल शमशेर र रविन्द्रलाई किनारा लाउनलाई राजावादी
अहिले त आउँदैन नि त, रविन्द्र मिश्र कहाँ गए, धवल शमशेर कहाँ गए,
आन्दोलन सिद्ध्याउने खेल पनि हुन्छ नि। अब यो यी मान्छेलाई राजाले बनाएको कि केपीले बनाएको यो पनि अनुसन्धानको विषय छ। म चाहिँ पत्याइराखेको छैन यिनीहरूलाई। त्यसैले यो चाहिँ जनताले बुझ्ने, परिवर्तन असम्भावी गर्नुपर्छ, नभए देश जोइँदैन।
यो चारजनालाई
यी मान्छेबाट पार लाग्दैन, अरू मान्छे खोज्नुपर्छ। अब राष्ट्रवादी मोर्चा बनाउनुपर्छ, राष्ट्रवादी मोर्चा छुट्टै अब बनाउनु पर्यो, जहाँ यी थोत्रा पञ्चायतमा प्रयोग भएका मान्छे एउटा पनि हुनु हुँदैन।
छुट्टै अर्को समूह चाहियो।
यिनीहरूको अनुहार जनताले देखेका छैनन्, सधैँ यही सधैँ यही। त्यही कारणले असफल हुने क्रममा छ। भइदिए त बडा राम्रो, भोलि नै राजा ल्याइदिए, म फेरि भोलि राजा ल्याइदिए कमल थापालाई प्रधानमन्त्री मान्न म तयार छु। तर खुट्टी हेर्दै पत्याउँछ।
त्यो त अब परिस्थिति फरक होला। यहाँ चाहिँ
फेरि 4-5 जना छन् अरे, 10 जना जति छन् अरे प्रधानमन्त्रीका रेसमा।
ए आन्दोलन सफल हुने कहाँ हो कहाँ हो, 10 जना प्रधानमन्त्री।
नारा जुलुस भन्दा हो म 10 जना प्रधानमन्त्री त तिनीहरूकै झगडा छ। गर्नुहुन्छ कि पशुपति शमशेर प्रधानमन्त्री, लोनी प्रधानमन्त्री, नवराज पनि प्रधानमन्त्री, कमल थापा प्रधानमन्त्री, केशरबहादुर प्रधानमन्त्री। हेर्नुहोस् त प्रधानमन्त्रीको लाइन, ती झगडा छ प्रधानमन्त्रीको। अनि कसरी पार लाग्छ? यो बिहे गर्ने कहिले कहिले कोक्रो भन्ने अहिले उनीहरूको एकदम दौरा सुरुवाल आइरन लाएर सुकाउँदैछन् अरे। राजा आएपछि मन्त्री बनाइदिन्छन् मलाई, छोरो पनि मन्त्री, बाउ पनि मन्त्री छ अरे। राम्रो
अनि कतिपय कम्युनिस्ट नेताहरू सीपी मैनाली को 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 लगायतका त इच्छा राखिरहेका थिए, ती कसैलाई समेटिया छैन नि।
छ आयो कसै समेट्ने भए त राप्रपाको जम्मै मान्छे समेटिया छैन, किन जोड्नुहुन्छ?
हुन त अब धवल शमशेरै आन्दोलनमा देखिँदैनन्।
हिजो 45 सालको कुरो ठ्याक्कै त्यही हो। पञ्चले काङ्ग्रेस कम्युनिस्टले वर्गीय सङ्गठन सदस्य हटाइदियो, हामी पञ्चायतको चुनाव लड्छौँ भने होइन, किन दिएनन्? यही नेचरले दिएन, यही प्रवृत्तिले दिएन। त्यतिखेर नवराज सुवेदी नै थियो राष्ट्रिय पञ्चायतको। अनि यिनीहरूले मैले राजा ल्याइदिन्छन् अनि यो देश मुक्त हुन्छ, भ्रष्टाचारीलाई जेल हालिदिन्छु भनेर मैले पत्याइदिनु पर्ने। बाँकी कुरो जनता
ल यो केही पनि नपत्याउँ, यथास्थितिमा यो अगाडि जान पनि नसक्ने परिस्थिति देखियो। यो आन्दोलनले पार पनि यसरी लाउन सक्दैन। अब परिवर्तन
लाउन सक्छ, मैले नबुझ्या हुनसक्छ, मैले मेरो दृष्टिकोण नै यो हो।
तर भारततिर
उहाँहरूले पार लाउनु भयो भने त के गर्नु?
भोलि नै राजा आउन सक्छन्, 2 लाख मान्छे आए भने
ठिक छ। तर भारततिर चाहिँ भारतका प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई यो चाहिँ नेपालमा हिन्दू धर्म र राज संस्था चाहियो भनेर कहाँ ज्ञापन पत्र बुझाउने के के गर्ने काम गरेछन् नि त।
राम्रो त पनि त्यो त भन्नु पऱ्यो। अब कसले यो ज्ञापन पत्र मलाई चाहिँ थाहा छैन। उहीँका भारतकाले गरे भन्दै त राम्रो थियो भन्न पाउँछन्, नेपालीले गरे चाहिँ ज्ञापन पत्र दिन हुँदैन।
या के मञ्च के
बाह्र जस्तो प्रचण्डले त कागज गरेको छ भारतमा अटल बिहारीसँग, म तिमीहरूको विरुद्धमा केही पनि बोल्दिनँ, तिम्रै टट्टु हुँ म भनेर कागज गरेको छ। त्यो त विभिन्न किताबमा आएको पनि छ सार्वजनिक रूपमा। उहीँका मान्छेले भारतलाई भने मेरो केही भनाइ छैन, यहाँका मान्छेले भने चाहिँ यो काम गलत हो।
भनेको इन्डिया गुहार्ने एउटा विषय चाहिँ म अन्तिममा पनि छु, ठ्याक्कै जोड्दै जाँदाखेरि चाहिँ 7 सालको परिवर्तन भारत, 46 सालको परिवर्तन तपाईँलाई प्रष्टै थाहा छ कसरी चाहिँ नि चाक्सीबारीमा नेताहरू जम्मा भए।
चन्द्रशेखर
62-63को परिवर्तन उहाँ 61मा 12 बुधे भएर अनि त्यस पछाडि सुरु। अनि अहिलेको राजा ल्याउने परिवर्तन चाहिँ प्याट्टै हुन्छ,
होइन हुन्छ। अब त्यो चाहिँ अहिले नेपाली जनता जागेका छन्, त्यही परिवर्तन विदेशीले गरे त अहिलेसम्म नेपालमा धोका भयो त, धोका भएकै कारण त्यही हो। अब यो राजावादी आन्दोलनले भारतको आधारबाट परिवर्तन हुन्छ भन्ने सोचाइ गर्नु हुँदैन। यसलाई नाम राष्ट्रवादी आन्दोलन भन्नुपर्छ। राष्ट्रवादी जति जम्मै समेट्नुपर्छ। राजा किन ल्याउनुपर्छ भन्ने देश जोगाउनका लागि ल्याउनुपर्छ। यो त उरे पञ्चायतभन्दा कडाको जो राजा के चाहिँ आऊ देश बचाऊ भन्ने त पञ्चायत हो। अहिले राष्ट्रवादी आन्दोलनको नेपालमा जरुरी छ।
राजा ल्याउँछु भन्ने, अब राजा ल्याउँछु भन्ने
राजा चाहिँ त्यसको देश जोगाउनलाई राजा चाहियो, राष्ट्रवाद राष्ट्र जोगाउनलाई। अहिले चाहिँ के हो भने राजा आए देशै नरहे पनि हुन्छ भन्ने आन्दोलन हो यो।
अब खैर त्यो कुन रूपमा जाला, तर यो उसमा चाहिँ माओवादीले अब खोजी खोजी चाहिँ नि थुती थुती गोद्ने कुराहरू आए पछाडि तपाईँ लगायत कसैको ज्यान सुरक्षित भएन,
ठिक छ, त्यो त राम्रो हो, होइन त्यो राम्रो त गोदेर राम्रो राम्रो गरिएन न,
बाँच्नै नसक्ने परिस्थिति।
जसले गरे हुन्छ, बाँकी त नेपाली जनताले हेर्ला नि त, हेर्छन्, पर्खिनुहोस् न त, हेर्ला नि, हिसाब किताब गर्ला नि त।
जनताले कसरी हेर्नु, आएर गोदिहाल्छ उनीहरूले, उनीहरूले आएर झ्यामझ्याम चाहिँ राज्य सरकार,
अब गरे भने भोगौँला। देशका लागि बोल्दा बोल्दा यी विदेशीका एजेन्ट आएर मार्छन् भने मर्न सहज र स्वीकार गरौँला।
तर विचार छोडिन्न, बोल्न छोडिन्न, एजेन्डा छोडिन्न।
त्यो त छोडिँदैन, बोल्न छोडिँदैन, छोडिँदैन।
बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।